नमस्कार, एबीसी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। हामी देशव्यापी रूपमा खास गरेर प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारहरूको कस्तो खालको चहलपहल भइरहेछ, जनताका बीचमा उहाँहरू के एजेन्डा लिएर पुगिरहनु भएको छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यतिखेर हामी चितवनमा आइपुगेका छौँ। चितवनमा एउटा मौसमी सरगर्मी बढेको छ, तथापि यो सँगसँगै एउटा चुनावी सरगर्मी पनि ह्वात्तै बढेको छ। म यतिखेर चितवन क्षेत्र नम्बर 3 मा छु। चितवन क्षेत्र नम्बर 3 मा नेकपा एमालेको तर्फबाट उम्मेदवार शंकर राज थपलिया यतिखेर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार। हजुर,
कस्तो चलिरहेको छ चुनावी अभियान?
होइन, एकदम उत्साहजनक ढङ्गले चलेको छ। अब अहिले त खुल्ला चाहिँ छैन, हामी भेटघाट, घर दैलो होइन, स्थानीय समस्याहरू बुझ्ने यसरी चाहिँ गइरहेछौँ। यो चुनावी समग्रमा भन्दा सबै ढङ्गले एकदम राम्रो, उत्साहजनक। त्यसमा पनि हाम्रो पार्टी पङ्क्ति र आम जनसमुदायले दिनुभएको मायाले गर्दा हामी चाहिँ एकदमै उत्साहजनक ढङ्गले, एकदमै राम्रो ढङ्गले अगाडि बढिरहेछौँ।
त्यही त, तपाईँहरू त खास गरेर 12 वर्षपछि खोला फर्किन्छ भने त 12 वर्षपछि सूर्य ध्वजा भने एउटा चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
तपाईँहरूको पार्टी कता कता हराएको त भएन 12 वर्ष बिचमा?
होइन, यस्तो भयो, 12 वर्षपछि अहिले हामी सूर्य ध्वजावाहक उम्मेदवार लिएर हामी गएका छौँ। मै उम्मेदवारी छु, मेरै उम्मेदवारी छ। 12 वर्ष पनि हामीले पाएनौँ कि यो संविधान बनिसकेपछि र त्योभन्दा अगाडि पनि यो हाम्रो क्षेत्रमा प्रतिनिधि सभाको चुनावमा हामीले उम्मेदवारी दिन पाएनौँ। हामीले विगतमा अन्य पार्टीका ठुलो नेतादेखि स्वतन्त्रहरूलाई पनि जितायौँ, तर उहाँहरूले पनि त्यो एउटा जुन अपेक्षा एउटा प्रतिबद्धता गर्नुभएको थियो निरन्तरता दिनु भएन कि।
तपाईँले ठुलो भन्नुभएको,
तर हामी पार्टी चाहिँ फेरि हराएको छैन, हामी निरन्तर अन्य चुनाव, स्थानीय चुनाव होइन, प्रदेशका चुनावहरू र आफ्ना सङ्गठनलाई सधैँ चलायमान बनाउँदै हामी सधैँ क्रियाशील रह्यौँ र हामी पार्टी चाहिँ क्रियाशील थियो, तर आफ्नै ढङ्गको आफ्नै उम्मेदवार आफ्नै जनप्रतिनिधि हामीले चाहिँ नपाएको अवस्था। अहिले त्यो पाउने अवस्था भएको भएर सिङ्गो हाम्रो पार्टी पङ्क्ति एकदमै उत्साहित छ, एकताबद्ध भएर लागेको छ र हामीलाई एमालेलाई हिजोदेखि माया गर्ने, आजसम्म माया गर्ने आम एउटा शुभचिन्तक र जनसमुदायहरूमा पनि एकदमै उत्साह छ। अब एमाले आयो यो क्षेत्रमा, अब एमाले हिजो पनि गरेको थियो देशव्यापी रूपमा, अब यो क्षेत्रमा पनि केही गर्छ। त्यो पनि स्थानीय उम्मेदवार, यहीँ जन्मेको यहीँ हुर्केको भन्दा आम जनसमुदायमा पनि एउटा अपेक्षा छ, उत्साह छ र एकदमै माया गर्नुभएको छ। हामी हराएकै छैनौँ, सधैँ हिजो पनि थियौँ र अहिले सशक्त ढङ्गले अगाडि बढिरहेको छौँ एकदमै अहिलेको अवस्थामा।
तपाईँले भन्नुभएको प्रचण्डलाई तपाईँले पहिलोचोटि 2074मा भोट हाल्नुभयो होइन?
हजुर, हाल्यौँ,
त्यतिखेर नेकपा बनेको थियो। त्यसपछि गएर तपाईँहरूले पछि नेकपा बन्यो।
पछि नेकपा भन्यौँ, हामीले हाल्यौँ। हजुर हजुर,
त्यसपछि गएर तपाईँहरूले एउटा अर्को एउटा अवसर कस्तो भयो भने बागी नेपाली कङ्ग्रेसबाट बागी हुनुभएको, काङ्ग्रेसबाट बागी हुनुभएकोलाई समर्थन जनाउनु तपाईँको पार्टीले भनेपछि कता कता क्या कहिलेकाहीँ कस्तो लाग्दैन कि हामी पार्टी सङ्गठन भनेर लाग्छौँ तर पनि भोट हाल्ने बेलामा अरूलाई दिनुपर्ने कस्तो बाध्यता आइलाग्यो भन्ने लागेन तपाईँहरूलाई?
काङ्ग्रेसबाट हजुर पर्यो बाध्यता। अनि त्यो लाग्दो रहेछ त्यो होइन, त्यति बेला चाहिँ के थियो भने प्रचण्ड कमललाई हामीले समर्थन गऱ्यौँ नि त। यो चाहिँ 50 वर्ष चाहिँ कम्युनिस्ट एउटा सरकार गर्ने, सरकार बनाउने, देशलाई समृद्धितिर लाने, एकताबद्ध पार्टी एकतै गर्ने भन्ने एउटा जुन सपनाहरू हामीले उ गऱ्यौँ देख्यौँ नि त। प्रचण्ड हामीले निस्वार्थ जितायो कि प्रचण्ड कमललाई अत्यधिक मतले हामीले जितायौँ, त्यो अपेक्षा गऱ्यौँ। तर के भयो भने उहाँले त्यो भूमिका निभाउनै सक्नु भएन। दुई कारणले निभाउनु, एउटा पार्टी एकतालाई जगाउन सक्नु भएन, अनि अरूले उहाँहरूलाई उचाले प्रधानमन्त्री बन्ने लोभमा पार्टी नै टुक्र्याउने अवस्थामा देश एउटा समृद्धिको अब खाका लिएर अगाडि बढिरहँदा एकताबद्ध भएर एकदम विकास निर्माणका एजेन्डाहरू लिएर केपी शर्मा ओलीको नेतृत्वमा बढिरहँदा त्यसलाई चाहिँ अवरुद्ध गर्ने कामहरू भयो क्या। एउटा कुरो उहाँले जुन पार्टी एकता गऱ्यौँ, जुन हामीले मत दिएर उहाँहरूलाई पठायौँ होइन, एउटा अपेक्षा आम देशवासीको पनि थियो, क्षेत्रको त हुने भयो, त्यो पनि देशवासीको र आम जनताको अपेक्षा नै पुरा गर्नु भएन, त्यो पार्टी एकताले उहाँहरूले चाहिँ तोड्नुभयो। अर्को कुरो यो क्षेत्रमा प्रचण्ड कमलले धेरै विकास र समृद्धिको योजनाहरू सपनाहरू बाँडेर जानुभएको थियो कि हामी त्यो यो क्षेत्रका जनताले पुरा हुन्छ गर्छौँ भन्ने थियो। त्यो फेरि अर्को चुनावमा आउँदा उहाँले यो क्षेत्रलाई नै निरन्तर आफूलाई मात्रै सुरक्षित, आफ्नो पार्टी मात्रै सुरक्षित भएर होइन कि जनता सुरक्षित हुनु पऱ्यो नि त। जनतालाई दिएका एउटा सपनाहरू, बाँडेका सपनाहरू प्रतिबद्धता पुरा गर्नतिर उहाँहरू लाग्नु भएन कि। त्यसले गर्दा यो उहाँहरूप्रति हाम्रो अलिकति दुखेसो छ कि यो क्षेत्रका जनताहरूको। र स्वतन्त्रहरू आउनुभयो, स्वतन्त्रलाई गर्ने बाध्यता आइलाग्यो होइन, अन्य उम्मेदवारहरूले पनि जित्नुभयो, कङ्ग्रेसको बागी हुनुहुन्थ्यो, फेरि उहाँ बागी हुनुभयो, पछि उहाँहरूलाई उहाँको आफ्नो पुरा हुँदाखेरि फेरि पार्टीमै फर्किनु भयो, त्यो राम्रो पक्ष हो।
स्वतन्त्र भनेको कङ्ग्रेसको बागी उम्मेदवार।
उहाँ स्वतन्त्र भएर नउठे भए हामीले हाम्रो उम्मेदवार रहन्थ्यो नि त। हामीले यस्ता खालका बाध्यताकारी अवस्था आइलाग्यो कि हामीले आम जनताले मान्नै पऱ्यो पार्टीको निर्णय त हामी एकदम
तर आज ठ्याक्कै यही बिन्दुमा भन्ने हो भने तपाईँ हिजो प्रचण्डलाई सघाउनु भएको पार्टी, हिजो बागी उम्मेदवारलाई सघाउनु भएको पार्टी, तर आज तपाईँ स्वयं त्यही पार्टीहरूसँग प्रतिस्पर्धा गर्नु, हिजो प्रचण्डकोलाई भोट हाल्नुभएको तपाईँहरू प्रचण्डकै छोरी आज उम्मेदवार हुनुहुन्छ होइन?
हजुर
हुन त उहाँको पोर्टफोलियो प्रचण्डको छोरी मात्र होइन होला, तथापि उम्मेदवार हुनुहुन्छ।
होइन,
त्यसै गरेर अब कङ्ग्रेससँगै लडिरहनु भएको छ भनेपछि हिजो उहाँहरूलाई नै सघाउनु भएको आज उहाँहरूसँगै प्रतिस्पर्धा गर्नु पर्दाको अनुभूति चाहिँ कस्तो भइरहेछ कि?
अनुभूति अब सघाइ हो एउटा, मैले अहिले भने नि एउटा बाध्यताकारी अवस्था आइलाग्यो, पार्टीको निर्देशनलाई हामीले मान्यौँ।
त्यो त पार्टीको निर्णय थियो होला,
तर यस्तो के हामीलाई यही हुन्छ कि एमाले सघाउँछ, सबै थोक गर्छ, पछि हाम्रो पालो आउने बेला चाहिँ सबै कता कता सबै चाहिँ आफ्नो आफ्नो ढङ्गले गएको अलिकति हामीले त्यही भएर सघायौँ, तर आफ्नै आन्तरिक मजबुती हुनुपर्ने रहेछ कि उम्मेदवार। अहिले सबभन्दा खुसीको कुरा हामी यस कारणले एक्लै एक्लै लड्न पाएको छौँ। यो लोकतन्त्रको एउटा अमूल्य गहना हो क्या यो। बरु चुनावपछि सरकारको लागि गठबन्धन होस्, तर चुनाव जब गइन्छ त्यो एक्लै एक्लै लड्न पाइयो भने जनताको अभिमत के छ, जनताको मत त्यो पनि जान्न पाइयो।
रियलिस्टिक रियल हुने
रियालिटी एकदम एकदम वास्तविकतामा आधारित एउटा कुराहरू गर्न पाइयो नि त। आफ्नो जनमत कति छ त्यो पनि जान्न पाइयो। म जनताप्रतिको उत्तरदायित्व पनि त पुरा गर्नु पऱ्यो नि त पार्टीगत रूपमा। त्यसले गर्दा हिजो लड्यो, ठिक छ होइन, उहाँहरूलाई समर्थन गर्यो, साथ गर्यो, अब उहाँहरू आफ्नो ढङ्गले जानुपर्छ, त्यसलाई हामी एकदम स्वागत छ। अब कहिले कता कता त हुँदो रहेछ, हिजो हामीले सहयोग गरेको साथीहरूले उहाँहरूले हामीलाई पनि गरे हुन्थ्यो जस्तो लाग्छ, तर हुँदो रहेछ राजनीति एकदम स्वार्थी हुँदो रहेछ।
सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्ने होला।
यो राजनीतिमा यो निस्वार्थ भन्ने कुरा त हुँदो रहेछ। त्यस कारणले अहिले हामी त्यो भए पनि सबै कुराहरूलाई भुलेर एक्लै प्रतिस्पर्धा गर्न पाउँदा खुसी छौँ। किन छौँ? हाम्रो सङ्गठन यहाँ मजबुत छ कि एमालेको वास्तविक मजबुती अब हामी देखाउँछौँ कि हाम्रो पार्टीको ताकत अब हामी देखाउँछौँ। त्यो अहिले हामी घर दैलोमा जाँदा जनताले अपार माया गर्नुभएको छ, पार्टी सङ्गठन बलियो छ, एकदम हाम्रो सङ्गठन क्रियाशील छ। त्यो हिजोको दिनहरूलाई बिर्सेर सहयोग गरेको अब उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यतातिर नजाउँ, अब आफै बलियो हुनुपर्छ, आफ्नो क्षेत्रमा आफ्नै पार्टी बलियो हुनुपर्छ, केन्द्रमा सबै अब हामी बलियो भएर सरकार निर्माण गरेर जुन विकास र समृद्धिका जुन योजनाहरू छन्, सपनाहरू छन्, अधुरा अवरुद्ध गरे त्यसलाई पुरा गर्नुपर्छ भने एकदम त्यो भन्छ नि अर्जुन दृष्टि भन्छ नि, त्यो अर्जुन दृष्टिका साथ हामी अगाडि बढेका छौँ।
यहाँ त कोही मेयर भइसकेका, कोही चाहिँ तपाईँको विभिन्न ठाउँमा सांसद भइसकेका होइन, विभिन्न खालको अनुभवी उम्मेदवारहरू हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ एउटा नगर समितिमा, नगर कमिटीमा समेत, नगरपालिकामा समेत एउटा सदस्य नै उम्मेदवार नभएको मान्छे एकदम उठ्नु भएको छ क्या। भनेपछि उहाँहरूसँग प्रतिस्पर्धा गर्ने हिम्मत, जोस, जाँगर होइन, अनि योजना खास के हो भन्ने हो नि फेरि।
त्यो के हो भने एउटा कुरो उहाँहरूसित प्रतिस्पर्धा गर्ने, म पार्टीको उम्मेदवारी मेरो हिसाबले आम रूपमा मेरो नयाँ हो, म अहिलेसम्म लडेको छैन, तर हाम्रो पार्टीको हिसाबले त हिजो हामी 43 सालको मेरो अनुभव भनेको 43 सालको स्वर्गीय जेपी भेटवाल जब 16 वर्षको थिएँ म, त्यति बेलादेखि हामी चुनावमा होमिएको कि युवा एकदम अवस्थादेखि त्यो अनुभव मसित छ। राजनीतिक लामो म सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा मेरो अनुभव, मैले हो उम्मेदवारको हिसाबले कुनै सरकारी सेवा सुविधा पाउने लाभको ठाउँ अथवा जनप्रतिनिधि ठाउँ मैले पाइनँ, तर पनि म सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा क्रियाशील छु। मेरो लामो मेरो अनुभव छ। म किनभने म पर्यटन समितिमा काम गरेँ, विभिन्न स्कुल कलेजहरूको खोल्नेदेखि त्यतातिर काम गरेँ, जनताको मुद्दाहरू, किसानका मुद्दाहरूसित जोडिएर निकुञ्ज ऐनका मुद्दाहरू, विकास निर्माणका मुद्दाहरूमा गरेर हामीले त काम गऱ्यौँ नि त, मैले समन्वय गरेर गरेँ, मेरो त्यो अनुभव हो। तर उहाँहरू आउनु भएको छ, अहिले तपाईँले भन्नुभयो कोही मेयर भएर कोही फेरि पूर्व माननीय भएर आउनु भएको छ, त्यो उहाँहरूलाई ठिक छ, उहाँहरूले गर्नुभएको हिजोका काम कुराहरूले योगदानहरूलाई म केही पनि म टिप्पणी गर्न चाहन्न। तर उहाँहरू जसरी आउनु भएको छ नि, अब नयाँ भन्ने आउनु भएको छ, जो काठमाडौँमा उम्मेदवारी दिनुभयो, फेरि त्यहाँ क्षेत्र खोज्दै फेरि यता आउनु भएको छ, त्यहाँ सुरक्षित ठान्नु। उहाँले अहिले मैले उठाएँ नि, उहाँ आफू मात्रै सुरक्षित हुने कि जनताको एजेन्डा र मुद्दाहरू सुरक्षित हुनु पऱ्यो नि त, जनताको सपनाहरू सुरक्षित हुनु पऱ्यो नि त, उहाँहरूले पुरा गर्नुपर्ने लाग्नु भएन कि उहाँहरू आफू कहाँ गए जितिन्छ त्यो अहिले फेरि यता आउनु भएको छ। रेडिमेड खालका केही यसो कुराहरू गरेर गएको आँसु चुहा जस्तो गरेर अँ तपाईँहरूसित छु भन्नुभएको छ, मैले भन्ने गरेको छु। त्यो नयाँ भन्ने अहिले उहाँहरू त फेसबुकमा अहिले झल्याक झुलुक गाउँघरतिर पनि देख्नु भएको छ, जनताले यसो देख्नु भएको छ टाढैबाट, फेसबुकमा त प्रशस्तै देख्नु भएको छ। मैले भन्ने के भनेको छु भने उहाँ नयाँ भन्नेहरू त भोलि हार्नुहुन्छ, हारिसकेपछि त्यो फेसबुकमा नै भेट्दैनन् कि जनताले त, त्यहाँ पनि उहाँहरू भेट्दैनन्, प्रत्यक्ष त कुरै छोडिदिनुहोस्, एकदम रियालिटी हो कि यहाँको। अब अर्को मेयर भएर आउनुभयो, उहाँ पहिला यो क्षेत्रमा त हुनुहुन्थेन नि, लास्ट आवरमा नाम सार्नुभयो, आउनुभयो, ठिक छ। उहाँको पुर्खौली घर मामा घर पनि यहीँ हो, आउनुभयो। त राजनीतिक हिसाबले त बाहिर हुनुहुन्थ्यो नि त, राजनीतिक हिसाबले त बाहिर अन्तैबाट सांसद हुनुभयो, काठमाडौँतिर चुनाव लड्नुभयो, फेरि आएर मेयर लड्नुभयो। मेयर लड्दा नि के के भयो म कोट्याउन चाहन्न। पहिलो मेयरको चुनाव कसरी जित्नुभयो, एउटा दुःखद एउटा प्रजातान्त्रिक अभ्यासमाथि नै एउटा नराम्रो एउटा चाहिँ के अरे एउटा दृष्टान्त हो क्या त्यो। पहिलोपट्टि देवी गेवालीले जब कसरी हार्नुभयो, कसरी उहाँले जित्नुभयो त्यो म जान्न, कोट्याउन चाहन्न, तर हुनुभयो, ठिक छ। दोस्रो कार्यकाल पनि हुनुभयो, कसरी हुनुभयो त्यो हामीलाई पनि थाहा छ। अब फेरि मेयर भन्नुभयो, सबै मैले भन्ने गरेको छु, म दोहोऱ्याउन मलाई मनै छैन, तर पनि दोहोऱ्याउनु पर्ने बाध्यता आइलाग्छ। केन्द्र सरकारले हालेको बजेट, प्रदेशका माननीयहरूले, प्रदेशका मुख्यमन्त्रीहरूले, भरतपुरमा त पर्या छ नि त, सबै क्षेत्रका बजेटहरू अन्तर्राष्ट्रिय राष्ट्रिय निकायका सबै पर्या त निर्माण भएको छ हो। पहल कदमी कतिपय विकास निर्माणमा लिनु होला, पछि त आफै पनि आएको छ नि, भरतपुर निर्माण भएको छ, त्यसमा सबै आफैले गरेको आफ्नै डालोमा हालेर के सबै मैले गरेको भनेर आउनु भएको छ कि उहाँहरूले। त्यो होइन कि धेरै मान्छेहरूले गर्नुभएको छ नि त। विगतका जनप्रतिनिधि हुनु होला, प्रचण्डै हुनुहुन्थ्यो, सबै गरेन त भन्दैन, केही गर्नुभयो होला। अब विक्रम पाण्डे हुनुभएको थियो पटक पटक, उहाँले नि त केही राम्रा काम त गर्नुभएको छ नि होइन। विक्रम पाण्डेले केही पनि नगरी जानुभयो त। अब दुईजना प्रदेश माननीयहरू हुनुहुन्थ्यो, रामलाल महतो, यता कृष्ण भुर्तेल, 74 पछि उहाँले नि त अरबौँ बजेट यहाँ हाल्नुभएको छ, गर्नुभयो नि त होइन, गर्नुभएको छ। त्यसपछि अहिलेका माननीयहरू हुनुहुन्छ प्रदेश, उहाँहरूले नि त गर्नुभयो होला नि त यो भरतपुरमा होइन, दुईवटा क्षेत्र पर्छ, त्यसले गर्दा धेरैले गर्नुभएको छ कि। त्यसो उहाँले चाहिँ के छ भने हामीले सबै गरेको, सबै थोक हामी लडेको, हामी चाहिँ भनेर अलि हेभीवेट भनेर प्रस्तुत छैन, त्यो हेभीवेट उहाँहरूको छैन।
भनेपछि तपाईँ पहिलोचोटि संसदीय राजनीतिमा भिड्नु भए पनि उहाँहरूसँग प्रतिस्पर्धा गर्न जनताको साथ लिएर अगाडि बढिराख्नु भएको छ भन्ने भयो।
राजनीतिमा म हजुर पहिलोचोटि उठे पनि मेरो बढिरहेको छु नि म त सामाजिक राजनीतिक क्षेत्रमा म त फुत्त बाहिर निस्केर अहिले चुनाव लड्ने रहर भएर म त आएन नि त। पार्टीले नै हेर्नुभयो भने मलाई क्षेत्रदेखि केन्द्रसम्म सर्वसम्मति गएको छ क्या मेरो, त्यसै त गएन नि त। धैर्यता मैले हिजो कतिपल्ट टिकटको नजिक नजिक पुगेँ म, चाहे वडामा होस्, चाहे महानगरमा होस्, चाहे क्षेत्रमा होस्, चाहे केन्द्रमा होस्, त्यति बेला प्रचण्ड कमान्डलाई हामीले क्षेत्र छोड्नु पर्दा म त्यति बेला पनि पार्टीको एउटा एक नम्बरमा सिफारिस भएको मान्छे हो कि। जब प्रचण्डजीलाई छोड्नु पऱ्यो नि त त्यति बेला हाम्रो कुनै मूल्याङ्कनै भएन नि त आजसम्म। हामी त नजिक नजिक थियौँ नि त, टिकटको नजिक नजिक म थिएँ, तर नहुँदा पनि मैले राजनीतिमा धैर्यता भन्ने हुनुपर्छ पहिलो कुरो। मैले त्यो धैर्यताको प्रतिफल अहिले पाउँदैछु। सर्वसम्मत रूपमा म उम्मेदवारी दिएर आज एकदम जनताको माझमा जाँ, त्यो मेरो धैर्यता। त्यति बेला मैले धैर्यता गुमाएको भए त यो हुन्थेन नि त। फेरि म के गरेँ, सधैँ त्यो कुनै पार्टीको पदमा ठुलो पद नपाउँदा पनि, कुनै यो राजनीतिक कुनै नियुक्ति नपाउँदा पनि, यो टिकटहरू चुनावमा नपाउँदा पनि म त सधैँ सामाजिक राजनीतिक क्रियाशील भएँ नि त। हुँदा पनि त्यो हो कि सबभन्दा त्यो मेरो पुँजी नै त्यही हो कि मेरो पुँजी नै त्यही
हुँदा पनि ठिक छ, नहुँदा पनि ठिक छ भनेको त। तपाईँको आधार भनेकै म सधैँ तपाईँ आफू जनतामा रहिरहेँ, जनताको समस्यासँग जुधिरहेँ, जनतासँग बसिरहेँ, काम गरिरहेँ भन्ने तपाईँको एउटा अनुभव होला होइन।
हो। के एकदम हजुर हजुर
तर मुख्य गरेर यहाँनिर एउटा तपाईँले अघि पनि सानो कोट्याउनु भएको थियो, यहाँ एउटा मूल एउटा समस्या एउटा निकुञ्जको समस्या पनि भयो, अर्को एउटा तटबन्धको कुरा भयो, एउटा सुकुम्बासी समस्याहरू यहाँ एकदम बग्रेल्ती छ क्या होइन। विगतमा अब यहाँ एउटा हेभी वेट भनेर अब हामी जुन खालको एउटा भाष्य निर्माण गर्छौँ होइन, त्यो भाष्य निर्माण गर्दाखेरि अब प्रचण्ड जस्तो एउटा हेभी वेट बारम्बार प्रधानमन्त्री भइरहनु हुने व्यक्तित्व पनि आएर चुनाव लड्नुभएको होइन, यहाँ मेयर हुनुभएको एउटा मेयर भएर अनुभव पनि लिनुभएको अब रेणु दाहाल पनि तपाईँकै प्रतिस्पर्धी हुनुहुन्छ। यस समस्या समाधान गर्नहरू नि विगतमा चाहिँ के भएनन् क्या, जस्तो अहिले तपाईँले नि मलाई लाग्छ त्यही एजेन्डा अगाडि सार्नुहुन्छ होला भन्ने लागेर मैले कुरा गरेँ।
गरेँ। होइन मैले पहिला म यो निकुञ्ज कुरा हेर्छु। निकुञ्ज ऐन 2029 किन बाधक छ भने विकास निर्माणका कुराहरूमा त्यसले बाधा दिन्छ। अब हाम्रो त यहाँ त अन्तर्राष्ट्रिय नाका जोड्ने भनेका छौँ होइन, यो पनि योजना छ। हुलाकी सडक छ, नारायण नदीमा पुल, राप्ती नदीमा पुल, अनि माडीका ठाडा खोलाहरूमा पुल, यो धेरै हाम्रा यो निकुञ्ज होइन। अनि जनताहरूलाई जङ्गली जनावरले दिएको समस्या, एउटा धनजनको क्षति होइन, हरेक कुराले। अनि फेरि पर्यटन क्षेत्रमा हामी छौँ, त्यो एउटा जङ्गल टुरिज्ममा आधारित यो हाम्रो पर्यटन हो, त्यो पर्यटन क्षेत्रको विकासको निम्ति पनि निकुञ्ज ऐन बाधक। यो चाहिँ सधैँ बाधकको रूपमा छ कि निकुञ्ज पनि चाहिन्छ, संरक्षण पनि गर्नुपर्छ, तर त्यो जनता मैत्री हुनु पऱ्यो कि।
वातावरण मैत्री त हुनै पर्यो, ठिक छ, that ओके, केही भएन, तर जनता मैत्री नै हुनु पर्यो कि, जनताले पनि लाभ लिनु पर्यो कि, त्यो भइरहेको छैन।
हुनु पऱ्यो, ठिक छ।
त्यसमा एकदम अधिकतम पहल भएन कि। मैले किन भएन म भन्छु भने जनप्रतिनिधिहरू सधैँ छोडिदिने कि, उहाँहरू क्षेत्रै छोडेर गइदिने, कसले उठाइदिने के मुद्दा? प्रतिनिधि सभा त हो नि त कानुन बनाउने हो, भूगोलकै मान्छे म किन त्यो जानकार छु निकुञ्ज ऐनसित।
रियलमा भनेको यो भूगोलकै जनप्रतिनिधि भएन भन्नु खोज्नु भयो,
निकुञ्ज मेरो घरै मध्यवर्ती क्षेत्र पट्यानीमा पर्छ कि, जुन समस्या निकुञ्ज ऐनको कुरा पीडितभित्र त म त पहिलो व्यक्ति हो नि त, त्यो त मलाई थाहा छ नि त, बच्चैदेखि अहिलेसम्म त मलाई थाहा छ नि त।
एउटा पीडितभित्र तपाईँ नै पर्ने भयो,
मेरो बुवाहरू पिता पुर्खा 8 साल 15 सालमा आउँदा उहाँहरूले भन्नुभएका कथाहरू, दुःखहरू, व्यथादेखि घर परिवारदेखि जानेर सानैदेखि अहिलेसम्म त म यो कुराले उठाइदिनु भएन, यो समस्याहरू उठाइदिनु। त्यस कारणले म पीडित क्षेत्रको भएको भएर त्यो पीडा मलाई थाहा छ, म उठाउँछु, त्यस कारणले मैले भनेको होइन र। निकुञ्ज अर्को रह्यो यहाँ सुकुम्बासीको समस्या छ, अव्यवस्थितहरूको समस्या छ, लाल पूर्जाको समस्या छ। फेरि जमिन सुकुम्बासी होइन, राम्रो घर बनाएर बस्नु भएको छ, खेती पनि गर्नुभएको छ होइन, सानो टुक्रा जग्गादेखि अलिक ठुलो टुक्रासम्म उहाँहरूको जग्गा छ, तर उहाँले पूर्जा पाउनु भएको छैन कि।
तर लाल पूर्जा छैन,
त्यो समस्या हनुमान जुल्ला माडी अनि माडी क्षेत्र अनि फेरि हामी वारी तऱ्यौँ भने 19वटा, विशेष गरी 23, 24, 25, 26 नम्बर भरतपुरका वार्डहरू र अधिकांश भरतपुरका 19 वार्डहरूमा र सिङ्गो चितवनमा यो समस्या छ कि त्यो हिजो उठाउनु जनप्रतिनिधिहरू निरन्तरता दिनु भएन।
भरतपुरको।
मैले एउटा सानो कुरा तपाईँलाई उदाहरण दिन चाहेँ। यो मुद्दालाई अव्यवस्थितको, लाल पूर्जाको, सुकुम्बासीको, घरबारविहीनहरूको, बाढी पीडितहरूको यो समस्यालाई हामीले त सम्बोधन गर्न खोजेका छौँ। तपाईँहरूलाई याद पनि होला, हामीले अध्यादेश ल्याएर अध्यादेशको मार्फतबाट कानुन बनाएर हामीले यो समस्यालाई एक हल गरिसकेका थियौँ। तर हाम्रो गएको अध्यादेश र कानुनलाई राष्ट्रिय सभामा 3 मतले गर्दा रोकियो नि त, प्रतिनिधि सभाबाट पनि पास भयो, अध्यादेश आउन दिएन। हामीले नदी क्षेत्र, प्रति जग्गाहरू, वन क्षेत्रका जग्गाहरू, जनताले लामो समयदेखि बसोबास गरिरहेको क्षेत्र, लाल पूर्जा नपाएका लाल पूर्जा विहीनहरू, घरबार विहीनहरूलाई एकमुष्ट सम्बोधन गर्न सक्छ। मलाई लाग्छ त्यो हाम्रो अध्यादेश र विधेयक जुन कानुन हामीले केपी ओली सरकारले आजभन्दा झन्डै एक वर्ष अगाडि ल्याएर समाधान गर्न खोज्नु भएको थियो, अहिले त 90% समस्या हल भइसक्थ्यो कि। त्यस कारणले म त्यो समस्या हिजो हाम्रो रोकिएको छ, त्यसको एउटा स्टेक होल्डर हो कि मेरो पार्टी, त्यसको एउटा प्रतिनिधि म हुँ। त्यस कारणले म प्रतिनिधि सभामा चुनिसकेपछि हाम्रो पार्टीले त त्यो यसै सुरु गर्छ र हाम्रो समस्या, हाम्रो क्षेत्रको समस्यालाई चाहिँ मैले जोड्छु, त्यसमा म एकदमै लाग्छु, किनभने म यो क्षेत्रको पीडालाई बुझेको मान्छे हो नि त, कसैले रेडिमेड रूपमा भन्नै पर्दैन नि त।
अब तटबन्धको कुरा छ,
तटबन्धको कुरा छ, यहाँ तटबन्ध भएको छ, केही अहिले भयो, केपी ओली सरकारले बजेट पठाउनु भयो, प्रदेश सरकारले नि पठायो, तटबन्ध भएको छ, तर उहाँले आफ्नै नाममा राख्नु भएको छ कि सबै ठिक छ, त्यो पनि राख्नुभयो, तर तटबन्ध भएको छ, जनताको जग्गा नदीमा परेको छ, नदीभन्दा पारी पनि पऱ्यो, यो समस्या छ कि घरबार बिनै हुनुभएको छ। 2-4 बिघा जग्गा भए मान्छे अहिले घडेर पनि न तटबन्ध, तर तटबन्ध पनि अझै व्यवस्थित हुनुपर्छ, सबै ठाउँमा हुनुपर्छ, एक ठाउँमा भएपछि अर्को ठाउँमा क्षति भएको छ, यहाँ त्यसले नै असर गर्ने भयो।
त्यसले नै असर गर्ने भयो अर्को।
एकतिर तपाईँले तटबन्ध लाउनु, अर्को क्षेत्र अर्को क्षेत्र, तर यसलाई दीर्घकालीन रूपमा समाधान हुने। तटबन्ध पनि यस्तो हुनु पऱ्यो कि जनावर पनि छेकिनु पऱ्यो, बाढी पनि छेकिनु पऱ्यो, जनताको घरबार पनि सुरक्षित हुनु पऱ्यो कि त्यो खालको तटबन्ध हुनु, त्यसको लागि दीर्घकालीन योजना चाहिन्छ होइन, त्यो दीर्घकालीन योजनासहितको तटबन्ध चाहिन्छ। मैले कुनै क्षेत्रका कुनै मतदाता विशेषलाई खुसी पार्न होइन कि आम रूपमा सबै खाले जनताहरूलाई त्यो तटबन्धले जोगाउनु पर्यो र जङ्गली जनावरदेखि वन क्षेत्रको चाहिँ सीमा पनि कायम गरेर र क्षतिपूर्तिको व्यवस्था पनि गरेर तटबन्ध गर्नु पर्यो कि यो खालको अलि बृहत् खालको हुनुपर्छ। अहिले भइरहेको भन्दा अलिकति बृहत् खालको र दीर्घकालीन खालको तटबन्धको योजना हुनुपर्छ भनेर मैले त्यो मुद्दाहरू उठाइरहेको छु।
जस्तो यो बिचमा साँच्चै हेर्ने हो भने अब एउटा चितवन भनेपछि यो यहाँ त 77 जिल्ला छ, 78 जिल्लाका मान्छे बस्छन् भन्छ क्या होइन।
78 भन्छन्, 78 पहिला 76 भन्थ्यो।
एउटा एकदम यो कुनै पनि रिजल्ट पहिल्यै एउटा फिक्स नहुने खालको क्या होइन। जस्तो यहाँ मान्छे यति धेरै छन् कि कसको मनोविज्ञान के हो भनेर बुझ्न पनि गाह्रो भन्ने छ। तर तपाईँ अहिले भनिरहनु भएको छ म त यो भूगोलमा उम्रियादेखि हुर्कियादेखि बढ्यासम्म यहीँ छु, त्यस कारणले गर्दाखेरि मलाई म घर घरको समस्या थाहा छ, जनजनको समस्या थाहा छ भनिरहनु भएको हुँदाखेरि अब तपाईँले एउटा कुरा चाहिँ बारम्बार तपाईँको मैले प्रचार सामग्रीहरू हेर्दाखेरि पनि बारम्बार देखाएको छु, पर्यटन र विकास भनेर भन्नुभएको छ क्या।
सब हजुर।
त्यसले के एजेन्डा उठाउनु खोज्नु भएको त्यो चाहिँ?
पर्यटनको विकास के हो भने यो देशमा हाम्रो दुई तिनवटा सम्भावना। एउटा हामी कृषि प्रधान देश, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ है, हाम्रो परम्परागत छ नि त खेतीपाती। अर्को हामी जलविद्युत भन्छौँ होइन, जलविद्युत एउटा हाम्रो एउटा अर्को देशको समृद्धिको आधार। फेरि अहिले एउटा नयाँ आधार थपिएको छ है। म पर्यटनभन्दा अगाडि म यो खुसी पनि छु, हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको पालामा हामीले दैलेखमा ग्यास उत्खनन गर्ने भन्यौँ, त्यो पनि एउटा समृद्धिको नयाँ आधार हो नि त। एमाले आइसकेपछि हामीले गरेको, अहिलेसम्म हामी प्रडक्सनमै जान्थ्यौँ होला, उत्पादनमै। अब यो ग्यास अथवा 80-90 अरब घनमिटर छ होइन, त्यो पनि एउटा आधार जोडियो, त्यो पनि एउटा समृद्धिको आधार हो नि त। भोलि निर्यातै गर्न सक्ने स्थितिमा पुग्छ आफूलाई उपभोग गरेर। र अर्को रह्यो पर्यटन होइन, अब उद्योग पनि हो, उद्योग पनि छ, तर पर्यटन मैले किन जोड दिएको भने म पर्यटन क्षेत्रमा लामो समयदेखि काम गरेँ। पर्यटनमा के हुन्छ भने 8 देखि 10 जना पर्यटक आयो भने एकजनाको रोजगारी सिर्जना हुन्छ क्या बाह्य पर्यटकहरू। त्यसले के हुन्छ, त्यो प्रत्यक्ष र अप्रत्यक्ष, फेरि प्रत्यक्ष रोजगारी होइन, त्यसले अपर किसान अनिदेखि व्यापारीदेखि सबै क्रियाशील हुँदै जाँदा र होटल व्यवसायदेखि रोजगारदेखि 8 जना 12 10 जनाबाट एकजनाको रोजगारी सिर्जना हुन्छ। त्यसले गर्दा अब हाम्रो क्षेत्र यो सिङ्गो यो निकुञ्जले घेरिएको, यता बरन्डाबार जङ्गलले घेरिएको, नारायणी र रापतीको तटीय क्षेत्र, राम्रा होटलहरू खोल्दा राम्रा सामान, जङ्गल टुरिज्म एउटा जङ्गल सफारीमा आधारित टुरिज्म, अर्को यो होइन जलविहारदेखि हरेक खालका टुरिज्मको एकदम थारू बोटे होइन, अब यो विभिन्न संस्कृतिहरूसित जोडिएको, कुमाल दराई आदिवासीहरूसित जोडिएको संस्कृति भएको क्षेत्र। यसले गर्दा पर्यटनको अहिले पनि देखिएको छ दोस्रो गन्तव्य हाम्रो देशकै चितवन। चितवनको नि सौरा छ, सौरापछि हामी मेघौली, पटियानी, जगतपुर, शुक्रनगर, यो नारायणी किनार हुँदै यो जङ्गल, यो हाम्रो बरन्डाबार क्षेत्र, यस्ता क्षेत्र हाम्रो उर्वर के जनावर देखिने विदिन मिनट विदिन आवरमा चाहिँ जनावरहरू देखिने एकदम ताल तलैया भएको मनोरम उर्वर क्षेत्र यो पर्यटनको। त्यही मैले पर्यटनमा जोड्दै अब यसलाई परम्परागत भयो त्यो पर्यटन, अब यसलाई नयाँ ढङ्गले जोड्नुपर्छ भन्ने मैले एजेन्डा अघि सारेको छु। त्यो मैले जोडिदिएको कारण के भने पर्यटन एग्रो टुरिज्म, अहिले मान्छेहरू अर्ग्यानिक उत्पादन खाने, एकदम प्राकृतिक वातावरणमा बस्ने, रमाउने अथवा मेडिटेसन ध्यान गर्ने, नयाँ घुम्ने केही होइन, लामो खालको एउटा पर्यटन यात्रामा आउने खालका मान्छेहरू नै आउँदैन, कोही छोटो यात्रामा आउनु, त्यो दुइटै खालकोलाई जोड्ने। एग्रो टुरिज्ममा जोड्यौँ भने त्यही हाम्रो किसानको उत्पादन।
किनभने म तपाईँलाई अलिकति जोडिदिउँ, तपाईँ खास गरेर 6 वर्ष चाहिँ दक्षिण कोरियामा एउटा रोजगार क्षेत्र बस्नुभयो, त्यहाँ एउटा कृषिको एउटा सम्भावनाहरू पनि देख्नुभयो होइन, त्यसलाई पनि गर्दाखेरि तपाईँले अहिले एउटा पोलिटिकल एजेन्डाको रूपमा पनि त्यसलाई सार्नु भएको कि भन्ने मलाई लागेर यसो तपाईँलाई सहज हुन्छ कि भनेर।
बसेँ देखेँ एकदम आधुनिक, हजुर होइन हो, त्यहाँको एकदम आधुनिक कृषि के होइन, त्यो आधुनिक कृषि प्रणाली। अब कुनै पनि चिज तपाईँले 12 महिना नै उत्पादन गर्नु, हाम्रो त देशमा त ल्याउनै पर्दैन, सबै आफ्नो कति तहको चाहिँ हाम्रो भूगोल छ होइन। त्यसले गर्दा त्यो कोरियाको पनि आधुनिक कृषि होइन, त्यो मैले देखेँ, थोरै जमिनमा नै धेरै उत्पादन गरेको मान्छे होइन, यो उहाँले श्रमको मूल्य पनि पाउनु भएको, उत्पादनको मूल्य नै पाउनु भएको। यो पर्यटन के हाम्रो त जनसङ्ख्या थोरै छ नि त नेपालको। अब हामी 3 करोड जनसङ्ख्या होला, 1 करोड त बाहिरै छौँ होइन, 1 करोड जति त। अनि त्यसले गर्दा अब भोलि करोडौँ 50 लाख करोड टुरिस्ट आउनुभन्दा हाम्रो उत्पादनको त बिक्री भयो नि त एग्रो टुरिज्म। किनभने हामी परम्परागत प्रणालीलाई त हामीले छोड्न सकेका छैनौँ नि, म नि किसानकै छोरो होइन। यो टुरिज्म र एग्रिकल्चर कृषिलाई जोड्यौँ भने त यो हुने भयो, राम्रो हुने भयो नि त पर्यटनलाई, यो जोड्ने मेरो एजेन्डा हो। अनि अर्को अब हामी लक्षित पर्यटक सङ्ख्या त 2011 भ्रमण वर्ष मनाउँदा पनि हाम्रो 10 लाख होइन, भिजिट नेपाल यो हामीले अर्को कति मनायौँ होइन, त्यो पनि 10 लाख।
25 मनाउँदा त्यो पनि 10 लाख।
अहिले कोभिडभन्दा पछि पनि फेरि 10 लाख होइन, फेरि जेनजी आन्दोलन भयो, विविध रोकियो, त्यो पनि 9-10 लाख 11 लाख, न 12 लाख पुगेको छ न 15 लाख पुगेको छ। हामी यथास्थितिमा छौँ नि त। अब के भने अब हाम्रो एजेन्डाहरू पर्यटनका चाहिँ पर्यटन बढाउने खालको हुनु पऱ्यो कि। त्यसो अब हाम्रो पार्टीले घोषणापत्र पनि लेख्दैछ, अब 5 वर्षभित्र 50 लाख ल्याउने गरेर हामी लाग्दैछौँ। त्यसले गर्दा मैले त आफ्नो क्षेत्र पर्यटक क्षेत्र गर्नु पऱ्यो नि त, रोजगारी सिर्जना विकास र समृद्धिको आधार त पर्यटन हो नि त। त्यसले गर्दा मैले के अवधारणा सारेको छु भने मेघौली क्षेत्रमा जुन बन्न नसकेको पुललाई उपयुक्त स्थानमा बनाउने, त्यसले हामी त्रिवेणी हुँदै भैरवा र लुम्बिनीलाई जोड्ने, भारतको 20 करोडभन्दा बढी जनसङ्ख्या युपीलाई जोड्ने, त्यताबाट त्यो नारायण नदीको पुललाई ल्याएर हामीले राप्ती नदीको ध्रुवघाट भन्ने पुरानो छ, अहिले भैरवको पुलको स्थानबाट त्यहाँ निर्माण गरेर जङ्गल छोटो पर्छ हुलाकी मार्ग, त्यहाँबाट जोडेर हामी ठोरी नाकालाई व्यवस्थित गरेर त्यहाँ जोड्ने स्तर वृद्धि गरेर बिहारमा चाहिँ तपाईँको 10 करोडभन्दा बढी जनसङ्ख्या छ, त्यो झारखण्ड छुट्टिए पनि। त्यसपछि एउटै त्यो पश्चिम चम्पारणमा मात्रै 90 लाख जनसङ्ख्या रहेछ कि, झन्डै 1 करोड। भारतीयहरूको अहिले तीव्र विकास, उहाँको आर्थिक हैसियत बढेको छ, आर्थिक वृद्धि बढेको, त्यसले गर्दा लाखौँ भन करोडकै सङ्ख्या यो हाम्रो कोरिडोरमा क्या नजिकै भने 4-5 घन्टामै एउटा गाडी चढेर नै आउन सक्ने, यातायातको कनेक्टिभिटी होइन, एयरपोर्टको कनेक्टिभिटी जोड्यौँ भने यो त आउने भयो नि त।
पर्यटकलाई यहाँ ल्याउनुहोस्।
अनि अर्को के छ भने भारतीयहरू उहाँहरू चाहिँ विवाह गर्ने संस्कृति चाहिँ बाहिरी गन्तव्यमा गएर उहाँहरूको चाहिँ बढेको छ कि, त्यसले गर्दा त्यो
त्यही त यो मैले यहीँ तपाईँलाई ठ्याक्कै यहाँनिर एउटा जान्न चाहेको चाहिँ के हो भने हिजो तपाईँले हेभीवेट पनि भन्ने एउटा भाष्य जुन खालको छ, अब प्रचण्ड जस्तो प्रधानमन्त्री हुनुभएको व्यक्ति उठाएर त्यो काम भएन भने तपाईँ बाट त्यो सम्भव होला र भन्ने प्रश्न नै उठ्छ नि फेरि,
होइन। कस्तो हुन्छ भने एउटा कुरो मान्छेलाई मनैदेखि आउनुपर्छ कि, त्यो कुरा मनैदेखि आयो भने म सेवा, मलाई अहिले आज 20 दिन हिँड्दा मलाई थकाइ पनि लागेको छैन, भोक पनि लागेको छैन, निन्द्रा त्यो किनभने म एउटा रेडिमेड उम्मेदवार, जबरजस्ती उम्मेदवार भएको भए होइन, पार्टीले धक्काले म जबरजस्ती त्यो मान्छेमा उत्साह आउँथेन कि, मलाई त्यो छैन कि, त्यो एकदम न थाकेको छु न केही छ। त्यो फेरि मेरो सिङ्गो पार्टी पङ्क्ति पनि थाकेको छैन कि, नेताहरूदेखि मैले आम जनसङ्घ शुभचिन्तक उहाँहरूसँगै उहाँ पनि थाक्नु भएको छैन, उहाँहरू हेभीवेट। म ल राजनीतिक पद पाएन होला होइन, मेरो छैन कुनै, म हेभीवेट म भन्दिनँ अहिले, कामको आधारमा हेभीवेट भन्ने हो कि। मैले हिजो सानोदेखि जब 16-17 वर्षदेखि राजनीतिक सामाजिक क्षेत्रमा हामीले स्कुल खोल्यौँ, कलेज खोल्यौँ 25-26 वर्षको उमेरमा होइन, पर्यटन क्षेत्रमा लाग्यो, विकास निर्माणमा लाग्यो, जनताको सुख दुःखमा लाग्यो, समस्याहरूलाई समाधान गर्न लाग्यो। म ठिक छ पदीय हिसाबले कुनै ठुलो पाएन हेभीवेट, तर मेरो पार्टी छ नि त। हिजो 6 सालदेखि स्थापित भएर 35 सालमा नेकपा माले भयो, म 41-42देखि विद्यार्थी सङ्गठन हुँदै राजनीतिमा लागेँ, माले पार्टीसित नेकपा माले 45सित प्रत्यक्ष जोडिएर आजसम्म हाम्रो पार्टीले राखेका एजेन्डा हिजो वृद्ध भत्तादेखि आज सुरुङ मार्गसम्म आइपुग्दा हाम्रो पार्टीले गरेका राम्रो काम र हामीले अहिले दैलेखको ग्यास खाने, धौवादीको फलाम खाने, समृद्धिका योजनाहरू, विकास निर्माण, नयाँ एयरपोर्ट, नयाँ बाटा, सुरुङ मार्ग हामीले ल्यायौँ नि, त्यो हो कि म हेभीवेट। म त यसै पनि एमालेको एउटा कार्यकर्ता, एमालेको एउटा क्रियाशील एउटा मान्छे, म एउटा होइन व्यक्तिगत भन्दा पनि म आम रूपमा हो नि त, म आम मान्छे हो कि, म कुनै म व्यक्तिगत होइन म भन्दिनँ, मेरो उम्मेदवारी नै आम रूपमा हो, पार्टीको तर्फबाट हो, जनताको मुद्दाको तर्फबाट हो, जनताको एउटा सेवक भएको नाताले मैले निरन्तरता भएको नाताले म हेभीवेट हो भनेर म त्यो शब्द त म चयन गर्दिनँ, तर मेरो पार्टी हेभीवेट हो। मेरो पार्टीले हिजो स्थापना गरेका एजेन्डाहरू जसले अहिले अरूले पनि छोड्न सक्दैनन्, वृद्ध भत्ता, विकास निर्माण, आफ्नो गाउँमा बजेट कुनै पार्टी आयो भने छोड्न सक्छ नि त। यो स्वास्थ्य बिमा अहिले घटायो भने त पछि अर्को आयो भने बढाउनै पर्ने हुन्छ। हामीले यस्तो एजेन्डाहरू स्थापित गरिदिइसकेका छौँ होइन, विकास निर्माणको एउटा खाका प्रस्तुत गरी देखाइसकेका छौँ, फेरि नयाँ खाका ल्याएका छौँ। हाम्रो पार्टी नै हेभीवेट छ भने म त मैले व्यक्तिको कुरै भएन कि, मेरो उम्मेदवारी त पार्टीको उम्मेदवारी हो, हेभीवेट उम्मेदवारी हो।
व्यक्तिको कुरा भएन। अब जाँदा जाँदै अरू तपाईँले भन्नुभएको अघि तिनवटा समस्याको मेन कुरा भयो, अब अरू अरू समस्या पनि छैन यहाँ, खास गरेर शिक्षा, रोजगारी जस्ता सामान्य कुराहरू होइन, सामान्य छ।
छ स्वास्थ्यको छ
अब यो जो एउटा ठुलो सहरी क्षेत्र छ होइन, यो तपाईँको क्षेत्रभित्र पर्ने, अब यी सबैलाई हेर्दाखेरि नि अरू तपाईँले के पर्याल्नु भएको छ आफ्नो निर्वाचन क्षेत्रमा समस्या के छन्, त्यसलाई कसरी एड्रेस गर्ने होला भन्ने कुरामा
समस्या, मैले अहिले भने नि, अब सहरी क्षेत्र पनि छ, ढल निकासका समस्या। यो अहिले हामी जहाँ इन्टरभ्यू दिएको छौँ यहाँ बर्खामा जम्मै डुब्छ कि होइन, ढल निकासका कुराहरू छन्, स्वास्थ्यका कुरा, अब बिमा, स्वास्थ्य बिमाका कुरा हेर्नु त अहिले पैसा उल्टो घटाइएको छ, जनताले सेवा लिन कति झन्झटिलो छ, त्यो मै गयो भने नि कति झन्झट, सबै एउटै त हो नि कुरो। अब हामीसित क्यान्सर हस्पिटल यहाँ छ, त्यो अहिले वास्तवमा चुस्त दुरुस्त छैन, त्यसलाई पनि हामीले अलिकति सुधार गर्नु छ। सरकारी हस्पिटलले यो हाम्रो भार थेग्नै सकेका छैन, केही स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य केन्द्रहरू, त्यसले पनि भार थेग्न सकेका छैन, स्वास्थ्य क्षेत्रका समस्याहरू छन्। सहरी ग्रामीण क्षेत्रमा एउटै हो। अब विकास निर्माण गरियो भनिएको छ, तर व्यवस्थित विकासै छैन। धेरै अहिले फेरि बाटो खनिएको छ, फेरि ढलले खनिएको छ, फेरि बिजुलीले खनिएको छ, खानेपानीले खनिएको छ। सहरी क्षेत्रमा एउटा दीर्घकालीन विकास छैन कि, त्यसलाई व्यवस्थित गर्नु छ मैले। अब ग्रामीण क्षेत्रमा त समस्याहरू त यथावतै छन् होइन, सबै खालका एउटा जनसरकारका समस्याहरू, सानो एउटा मान्छेले सानो सुविधा लिन पनि कति झन्झटिलो छ। त्यसलाई एउटा हामीले भन्छौँ नि स्मार्ट सिटी अवधारणा, स्मार्ट भन्छौँ नि, त्यो छरितो सबै कुरालाई एउटा छरितो प्रणाली गरेर जनतासम्म पुग्नु पऱ्यो क्या, तल्लो वर्गसम्म पुग्ने गरेर ल्याउनु पऱ्यो क्या।
समस्याहरूलाई मैले यसरी तल भुइँ मान्छे भन्छ नि, म किसानको छोरो, किसानीमा हुर्केँ, म त भुइँ मान्छे हो। म त त्यो भुइँ मान्छेसित नि सङ्गत गरेको छु नि त, सधैँ हुर्किएको छु नि त। त्यो र त्यो भुइँ मान्छेदेखि माथिसम्मका सबै खालका कुराहरूलाई जोड्नुपर्छ कि। म त्यो चाहिँ जोड्ने चाहिँ मैले योजना बनाएको छु। समस्याहरू छन्, साना समस्यादेखि ठुला समस्याहरू छन्, त्यो मैले पहिचान गरेको छु, मेरो पार्टीले पहिचान गरेको छ होइन। मैले त्यो अहिले जाँदाखेरि धेरै कुराहरू अझै थाहा भयो कि वास्तवमा ओहो, जाँदाखेरि उम्मेदवार भएर गइसकेपछि तल तल जाँदा कति ठाउँमा त आँसु नै आउँछ कि बुवा आमाले भन्नुभएको त्यो उहाँहरूका कथा व्यथाहरू सुन्दाखेरि कति कुरा रहेछ त हामीले जोड्नुपर्ने अझै बाँकी रहेछ। सहरी क्षेत्रमा गयो एउटा समस्या, ग्रामीण क्षेत्र, त्यो कुराहरूलाई चाहिँ मैले जोड्छु कि इमान्दारीपूर्वक जोड्छु, किनभने म निष्ठापूर्ण राजनीतिमा लागेको मान्छे होइन, मलाई कुनै स्वार्थ पनि छैन, म व्यक्तिगत कुनै ठुलो मान्छे हुने यो उम्मेदवार दिए पनि होइन, म त जनताको सेवा गर्न र देशलाई पनि एउटा निकास दिन। फेरि म यहीँ मात्र गर्छु होइन, म पऱ्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सबै कुराहरूलाई म समन्वय गर्छु। त्यो योजनाका साथ, त्यो दृढताका साथ चाहिँ म आएको छु यो चुनावमा।
अब जाँदा जाँदै तपाईँको अन्तिममा तपाईँका मतदाताहरूलाई तपाईँको अपिल केही छ भने, छुटेका केही तपाईँको समारोहमा अपिल केही छ?
अपिल अब तपाईँहरूले हिजो हामीले गरेका राम्रो कामहरूलाई हेरिदिनुहोस् होइन, गल्ती छन् भने औँलाइदिनुहोस्, मेरो अपिलै त्यही हो होइन। व्यक्तिगत रूपमा म उम्मेदवारी मेरो छ, मैले भोट माग्छु, भोट माग्नै पर्छ। मैले जितेपछि मैले प्रतिबद्धता जनाइरहेको छु। म एउटा के भनेको छु भने उहाँहरूलाई अहिले झुक्क्याउन आइरहेछन् क्या बाहिरबाट टुरिस्ट उम्मेदवारहरू। मैले पटक पटक भने टुरिस्ट उम्मेदवार, टुरिस्टलाई त हामीले घुमाउने हो कि हाम्रो क्षेत्रमा आतिथ्यता दिने हो, तर राजनीतिक क्षेत्रको टुरिस्टहरूले केही पनि गर्दैनन् कि। टुरिस्ट उम्मेदवारहरूलाई चिनौँ, भोलि केही हुँदैन, फेसबुकमा पनि भेटिँदैनन् भोलि, अहिले भेटिया छ। त्यस कारणले हेभीवेट भनेर आउनु भएको छ, उहाँहरूले हार्ने बित्तिकै उहाँ हेभीवेटले यहाँ बस्नुहुन्न कि, बस्ने त हामी नै हो, मै हो यो क्षेत्रमा, यहीँ जन्मेँ यहीँ हुर्केँ। त्योबाट चाहिँ सचेत हुनु होला है। तपाईँले आफ्नै क्षेत्रको जनप्रतिनिधि चुन्नुपर्छ। म तपाईँहरूसित सधैँ साथ हुनेछु, साथ दिनेछु। म हारे पनि आत्तिन्न, जिते पनि मात्तिन्न। मैले भन्ने गरेको छु, एकपल्टलाई अवसर दिनुहोस्, हामीले गरेका छौँ। मैले अपिल गर्छु, यो झुक्क्याउनेहरूसित अब नझुक्क्यौँ। अब नयाँ ढङ्गले एउटा मैले उम्मेदवारी दिएको छु, तपाईँहरूले एकचोटि अवसर दिनुहोस्। मैले भनेको छु, हामीले दिएका बोलेका भोइस रेकर्डहरू यसलाई सुरक्षित राख्नुहोला, बोलेका कुराहरू, हामीले दिएका प्रतिबद्धता पत्रहरूलाई पनि सुरक्षित राख्नुहोला। 5 वर्षपछि फेरि यसलाई हेरौँ के भयो के भएन। तपाईँहरूसित म यी सबै कुराहरू पुरा गर्ने प्रतिबद्धता गर्छु र केही समस्याहरू पनि छन् भने पनि अझै जोडिनु होला, म पुरा गर्ने प्रतिबद्धता दिन्छु। एकपल्ट यो क्षेत्रमा एमालेको तर्फबाट यो उम्मेदवारी रहेको छ, मेरो उम्मेदवारी रहेको छ, मत दिएर जिताइदिनु होला भनेर म अपिल गर्छु।
हस्, धन्यवाद। यहाँले समय दिनुभयो संवादको लागि धन्यवाद छ।
हुन्छ, धन्यवाद। तपाईँहरू नि काठमाडौँदेखि आएर यो एबिसी टेलिभिजन एउटा लोकप्रिय सञ्चार माध्यम, उहाँदेखि आएर मेरो अन्तर्वार्ता र विचारहरू, प्रतिबद्धताहरू र भनाइहरू राख्ने अवसर दिनुभयो। यसको निम्ति तपाईँहरूलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चितवन क्षेत्र नम्बर 3 मा नेकपा एमालेको तर्फबाट उम्मेदवार शंकर राज थपलियासँग, खास गरेर उहाँको प्रतिबद्धता, उहाँका एजेन्डाका सन्दर्भमा कुराकानी गऱ्यौँ। हामी एबिसी इलेक्सन एक्सप्रेसमा छौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।